ल है त नाति नातिनाहरू, आज चाहिँ हामी के गर्दैछौँ भन्दाखेरि साथीभाइहरूको अनुहार हेरौँ। अलि अँध्यारो अँध्यारो आइरहेको हुन्छ यतापट्टिको साइडमा।
हेलो। नै एकछिन एकछिन, अँधेरो भन्दा पनि यस्तो भएर
हेलो हेलो। अब चाहिँ म पनि छु होइन, अलि तोर्पे लुक्स देखिन सक्छ। हामी अहिले गोप्रोबाट छौँ।
यस सर, अलिक बाहिर जुझार्नु।
हामी आज के के चिजहरू किनिसकेका छौँ होइन। अझै मुख ढाक्न पाए त हुन्थ्यो। चिसो चिसो
ए घडी नै लाउन बिर्सेछु मैले त आज।
सिएचएफ मारेको छ होइन। त्यही अहिले टोपी पनि बाङ्गो बाङ्गो हुनसक्छ होइन। टोपीमा नो स्टाइल्स दिन खोज्ने भने जाडो हुन्छ है त।
मैले चाहिँ के, मेरो चाहिँ के भइरहेको भने जहाँ पनि डबल टेबल चौबल लेभल लेयर भइरहेको क्या कपडाको। अहिले जाडो कहाँ हुन थाल्यो भन्दा टाउको आयो, तर मैले यसलाई डबल बनाइदिन्छु नि त फेरि यस्तो नि त।
हो, मसँग फेरि ज्याकेटको टोपी छैन होइन। सकेसम्म जाडोबाट बच्ने प्रयास गरेको छौँ। आजको प्लान चाहिँ के छ भन्दाखेरि होइन, हामीसँग माइक्रोफोन छैन होइन, अडियो क्लियर नआउनु सक्छ। अनि यो चाहिँ अहिले गोप्रोबाट गइराखेको छ क्या होइन। आज चाहिँ पुरै गोप्रो फुटेजबाट, फोनहरू चाहिँ आज अलि फुल पनि भइरहेछ होइन, भिडियो निकाल्न मिलिरहेको छैन। अब चाहिँ चिजै चिजै बोलाउँ नि त होइन।
अलि मारेर यहाँ पुरै हल्ला गर्ने गरी होइन।
आज चाहिँ समयले साथ दिएर सबै एभ्रिथिङ मिल्यो भने चाहिँ के गरिन्छ भन्दाखेरि हामी गएर चाहिँ एउटा स्नोवाला खेलिन्छ क्या होइन। त्यो स्नो स्लेजिङवाला चाहिँ फनवाला अस्तिबाट डिसेम्बर 24बाट खुल्या छ भन्ने कुरा थियो माउन्ट प्लाटसको बिचबाट। त्यो के भन्ने छ मैले त्यो नामै भन्न त आउँदैन। अनि अब हेरौँ त्यहाँ गइसकेपछि स्थिति बुझेर खेल्छौँ होला। त्यही भएर हामीले पन्जा सन्जा चाहिँ व्यस्त भइसकेको छ है त। ल हामी चाहिँ यहीँनिर बानफमा छौँ। अब हामी चाहिँ क्रिन्स ओभर now भन्ने गाडीमा, एक नम्बर गाडीमा जान्छौँ। प्लेटफर्म एबाट हामी चाहिँ कहाँ झर्छौँ भन्दा क्रिन्स पिलाटस सेन्ट्रुममा झर्छौँ। त्यहाँ पछाडि चाहिँ हामी यहाँ स्नो खेल्छौँ, स्नोमा गुर्किनी खेल्छौँ।
Yes sir, yes yes, Panja Nepali
पहिला पहिला सुपालो राखेर।
Yes sir,
brand,
Yes sir,
brand चाहिँ नभनिदिउँ तर नेपाली ब्रान्ड।
यस्तै छ ल।
yes sir.
Colour हेरेर यसको के के हो हेरेर चिनौँ है गाइज। यो चाहिँ राम्रो चिज छ है, नेपाली चिज हो।
हो
स्विजरल्यान्डको हिउँमा पनि केही फरक पार्दैन यसले, किनेर आउँदा हुन्छ।
अहिलेसम्म सर थाहा पाइए होइन के अरे, थाहा हुन्छ अहिले स्थिति।
अहिले एकछिनमा थाहा हुन्छ, टेस्टिङ अझै भएको छैन।
ल ल ल ल है त हामी सफलतापूर्वक यो क्रिन्सको स्टपमा आएको छ होइन। लास्ट हो पिलाटसको बेस्ट हो होइन। यहाँबाट चाहिँ पिलाटसमा गइन्छ। अब चाहिँ यहाँबाट फलो गर्दै जाने कि सर रेड हेरेर। यस यसरी यसरी हिँड्दै हिँड्दै गइरहेको छौँ। खासै त पिलाटस भनेर डिरेक्सन त देखाएको छ सर। यहाँ त फेरि अल्ट्रा उस भइरहेछ नि सर, यो के भन्छ यो स्मुथ के, यस्तो यस्तो गर्दा नि सर हल्लिन्न। त्यो बुस्टमा ब्याट्री त पानी सोस्या चाहिँ सोच्छ क्या रे।
ओके, सो ए ठिक छ होइन।
अब त बोल्न मिल्छ सर, हिजो जस्तो माइक्रोफोन रहेको छैन।
जे होस्, हामी चाहिँ अहिले माउन्ट पिलाटसतिर जाँदैछौँ होइन। तर हाम्रो चाहिँ टाइम पाबन्दीको अनुसारले चाहिँ हामी माथि टपमा चाहिँ सायद आज पुग्न सक्दैनौँ होला।
हो र?
अनि त्यही भएर चाहिँ हेरौँ अब 1-2 घन्टामा हामीले के के गर्न सक्छौँ है त साथी।
हो सर, यहाँनिर के चाहिँ छ एउटा ठाडो डल्लो टावर घर।
यस,
यता हाम्रो चस्मिस हुनुहुन्छ मिस्टर सुभाष प्यासी।
फोर इडियट्स भनेर एउटा
यस्तो गाडी चाहिँ जाने छ सस्ता। यो चाहिँ बेस हो होइन पिलाटसको। अलिअलि हिउँ सामान्य परिरहेको छ, त्यही हो। हाम्रो अटायर चाहिँ खासै ठिकै छ, हिजैको धेरै कपडाहरू लगाइएको भित्रबाट सकेसम्म। यहाँ केबल कारहरू पनि अगाडि देख्न सक्नुहुन्छ। केबल कार गोन्डोला के के भन्छ यार, यो मैले बुझ्दिनँ सबै त। गाडी पनि हिँडिरहेको छ फेरि, कसो कसो
गन्डोला भनेको केबल कार हो।
ऊ त्यहाँ फोकस गरिहाल होइन।
त्यही हो, बुझ्छौँ हामीले बिस्तारै।
ऊ त्यहाँ हेर त, मतलब हाम्रो के बुद्ध धर्मको ठ्याक्कै नेपाल त भयो त।
के खै खै कहाँ बुद्ध धर्म?
अब हेर्नुहोस् त, ऊ के त्यो पताका जोडा नि, कस्तो मजा लाग्थ्यो।
ए पत्रा चाहिँ अगाडि देखिन्छ होला सायद, जुम गरेर देखिन्छ होला, जुम गर्न त्यही हो।
म त कन्फ्युज भएको यार, म नेपालमा त छैन भनेर।
अरू अरू अगाडि गरेर देखाउँला है त, सर्टकट बनाउन सकेसम्म। ए हल्का सुरुमा जिस्ट दिउँ, केबल कार हेरी हिँडिरहेको छन्।
गन्डोला।
हामी यतैबाट जाने होला। गाडी पनि हिँड्दो रहेछ त्यहाँ, उकालो उकालो बाटो छ। ल ठिक छ, करण कता जानुभएको छ? यो यहीँ त होला गन्डोला भन्ने पनि, अब केबल कार नि भन्छ। गन्डोला के हो यो? डिफ्रेन्ट डिफ्रेन्ट प्रजाति होला नि क्या गन्डोला। हिजो कि अस्ति भेनिसमा गएर बस दाइले धन्न चापिरहेको क्या कुरो। भेनिसमा गएर धन्न गन्डोला आएको डुङ्गा, सानो डुङ्गा भनिराखेको थियो। यो चाहिँ बेस क्याम्प है, क्रिन्स भन्छ। बेस क्याम्पमा आइसकेको छौँ। बेस क्याम्प रे तोरी यत्रो फुच्चे हिमाललाई हेर। यो हामी आज स्नो एन्ड फन खेल्दैछौँ क्या। यो जोन सन छैन आज, सन छैन है। यहाँनिर चाहिँ यो काट्नेवाला टिकट सिकट काट्नेवालाको लाइन त मारेको यहाँ हामीले देखेअनुसार यतासम्म छ होइन। यिनै हो नि केबल कार जस्ता। अब यहाँनिर त
अनि के अरे नेपालबाट आइयो विदेश है, लाइन बस्न नपरोस् होइन, सबै कुरा सजिलो होस् जस्तो भनेर आइयो। तर यहाँ स्विजरल्यान्ड आइपुग्दाखेरि लाइन हेरौँ त, लाइन त उहीसम्म छ।
देखिँदैन, परैसम्म छ।
अब हामी वाकिङ
उही तलैबाट वाकिङ फेरि गरिन्छ होला है।
हो,
जाउँ न माथिसम्म जाउँ, स्थिति बुझौँ, जाउँ बुझौँ, अनि त्यहाँपछि चाहिँ विचार गरौँला।
जय नेपाल है साथीहरू।
मसित
यहाँ हामी चाहिँ यहाँनिर के भयो भन्दाखेरि हामी चाहिँ अब वाक गरेर जानु पऱ्यो, किन त त्यत्रो धेरै लाइन छ कि हामीसँग 4 बजी त बस भेट्न जानु छ होइन। अनि यहीँको मान्छे भेटिनु भयो, यसो सोधेको बुझ्यो होइन स्थिति।
So how was your Christmas?
माथि गएर यसो हिँड्दै गएर यसो बुझेर नै आउनु सकिन्छ। अनि नेपालको तिम्रो लागि त केही होइन होला भन्छन् बजाइले, सही हो, कस्तो हेल्पफुल अनि मजा लाग्यो।
You can use maybe some
हाम्रो दाइहरूले फेरि दिने भयो खतरा कुरा होइन। ठिक छ, हामी हल्का अगाडि गएर, किन तलबाट यस्तो धेरै लाइन रहेछ क्या, के हुन्छ भन्दा लाइनमा तपाईँको 1-2 घन्टा लाग्ने रहेछ होइन। बुकिङ गरेर लिन मिल्छ त्यो घोडा जस्तो के हो त्यो काठको, तर पछि माथिबाट लर्किँदै खेल्नेवाला हाम्रो सोच थियो क्या, त्यसले 50 50 किनेर आएको थियौँ। तर समस्या के भयो भन्दाखेरि लाइन धेरै भयो, हामी त बिहानै आउनु पर्दो रहेछ, नत्र त बर्बाद हुने रहेछ। ठिकै छ, माथि गएर यसो भाइब्सहरू हेरौँ अनि फर्क्युला त भन्ने कुरा भयो है। त्यहाँ खासै हिउँ सानै सामान्य छ अहिले चाहिँ यहाँनिर, यहाँ पनि को चाहिँ लर्किरहेको छ क्या, चिप्लेटी चाहिँ आँखाले नहुँदो रहेछ घनमन्डी चाहिँ।
हो कि चिप्लिँदो नि रहेछ क्या।
सुपालो भयो, सुपालोमा खेल्नुहुन्थ्यो, त्यही हो। यहाँनिर क्यासल छ हल्का, पछि भविष्य नेपालमा गएर खेल्ने भइयो जस्तो छ है। ठिकै छ, यतापट्टिको भ्यू हेरौँ न।
Nice to meet you.
Yeah, thank you so much, thank you.
Same to you.
यो त्यो यहाँनिर पारिपट्टि पुरै स्नो फिल्ड र के भन्छ यो पार्ट पनि यहाँ स्नोवाला देखिन्छ।
तर त्यसले भनेको कुरा एकदम ठिक हो नि खासमा।
दामी दामी
भनेको त केही नबुझिरहेको पछि त
दाईहरू
अलिअलि बोपिसम्म भनेको उसले त पुरै भगाभग जर्मन बोलिदिएर है।
दुइटा मिसा भनेको त नबोल्न सक्ने
एकछिन त के गरौँ के गरौँ, ओके र यहाँ बाहेक त केही नै आएन।
अझै अलिअलि उसले बिचरा अङ्ग्रेजी हल्का।
तर हामी चाहिँ यो जुत्ताले नै हिउँ खेल्न गएको चाहिँ ल्याङै हुन्छ उसले भनेको। ठिक।
नै अब उनीहरूलाई त अब सेफ्टी लौडा लसुन हुन्छ होइन।
ठिकै हो, ठिक हो।
अब उनीहरूलाई
यसले भन्न खोजेको त्यो होइन के।
जुत्ता हिउँभित्र पस्छ भने त यसमा त हिउँ पस्छ भने त ल्याङै हुन्छ।
हिउँ पस्यो भने त चिसै चिसो हुन्छ।
ठिक हो ठिक हो, तर अब not it's nothing for you भन्छ होइन, नथिङ स्पेसल फर you टाइपको क्या।
भएछ नि अनि
किन त हाम्रो हिमाल अब घर वरिपरि छन् भने त गफै त्यो दिउँ। त्यही कुराकानी हामी यसो भाइसँग बुझेर फर्किन्छ होला। खासै त्यस्तै उचित स्थिति आएन है। मेरो मन बर्बाद भयो ल ल ल ल ल। तर मैले भन्दा चाहिँ अहिलेसम्म म केबल कारै चढाएको छैन नि, तर त्यो देखेर
हो र। हुन त तिमी आउने बेला भयो त्यही मनोकामना मात्रै थियो, पछि त अझ जता पनि
मस्त यही हो यहाँको स्थिति। यो पारिपट्टि हल्का मेरोमा अलि गोप्रोको अब एक्सपोजरहरू यताउति मिलेर आएको छैन होला यसोहरू होइन। ठिकै छ, केही छैन। यतापट्टि बस्ती पनि रहेको छ है, देखिन्छ होला के छ होइन, सकेसम्म प्रयास गरिरहेको छ। यतापट्टि सुभाष दाई हुनुहुन्छ, हिउँहरू हल्का छरिरहेको छ, त्यति साह्रो बाक्लो त छैन तल तल भएर। अनि यता चाहिँ हाम्रो विकास दाई हुनुहुन्छ।
हिउँ हाल्न थाल्नु त म हिउँ हाल्न थाल्नु भयो मलाई थाहा होइन।
यहाँ के भयो क्या तिम्रो?
ल त्यही पनि हाल्नु हाल्नु अलि ज्वरो आयो भने म अन्डी मन्डी चन्डी
के यस्तो
अहिले यहीँ वार गर्ने हो तपाईँले?
हिउँ नै सुरु आएन वार।
My gosh, त्यही कुरो है।
मा थोरै हालिदिएको त मैले।
यस्तै रमाइलो गर्दै गर्दै जान्छौँ
चिसो
चिसो त भएन, अब एकछिनमा हुन्छ होला।
हामीहरू। यहाँ चाहिँ बाह्र आएर चाहिँ नजाऊ भाइहरू भनेर होला।
म त छालाले थाहा पनि पाएन।
खासै त्यही त्यति छ नि, पारिपट्टि केबल कार उडेर हिँडिरहेछन्, अनि हामी चाहिँ यत्तिकै हिँडिरहेछौँ।
होइन तर म भित्रभित्र पसिना चलिरहेको थियो नि त, हल्का चिसो रिल्याक्स।
अब यहाँबाट हल्का दिन सक्छु, हल्का भाइब्स दिन सक्छु होइन मैले, सिनेमेटिक जस्तो के सिनेमेटिक भन्नु। यतापट्टि केबल कारहरू हिँडिरहेको छन्, सुपर भ्यूमा पानी छ, सुपर भ्यूमा हेरौँ न त भनेर यहाँनिर ए यिनी गुन्डलाहरू, गोन्डला त भन्छ होला, केबल कारै भनौँ न हाम्रो सब भाषामा।
पानी कसरी केही हालिएन है।
यिनीहरूको पनि भाषामा अर्को केबल कार थियो खै के के डिफ्रेन्ट डिफ्रेन्ट लेखेको थियो वेबसाइटमा। ए त्यही हो, के गुडेर जानु, मटर भट्ट छ यहाँ फेरि यस्तै हिँड्नेवाला।
तर एक दिन लिने हो नि त सही हाइट हान्नु हुँदो रहेछ।
यता क्यासल छ।
बज्यो यार।
हामी 1 घन्टा लगाएर यस्तैतिर आइरहेको छौँ ए फोटो खिच्ने चक्करमा। अब यो हामी यहाँनिर बुहोल्समा पुगिँदो रहेछ 50 मिनटमा। यो फ्रेक मुन्थेकमा 2 घन्टा 50 मिनट, यो भनेको दोस्रो स्टप हो यो केबल कारबाट होइन। अनि पिलाटुसमा जान्छौँ हामी, 5 आवर लाग्छ होइन। तर हामी कहाँ जाँदैनौँ, हामी चाहिँ यो स्वेन्डनबर्ग यतै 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 यिनी मध्येमा एउटामा यतैपट्टिमा फर्किन्छौँ, किन भन्दा हामीसँग समय पनि छैन।
ल हामी यहाँ जाँदैछौँ किनकि लाइफ is cruel है त साथीहरू।
चत्तार चत्तार भन्नु न। फुलैको बाटोमा फुलानी हाँस लाउँछ म तिम्रै होला नि, आउन त आउँछ नि जुनेली, केले देऊ मायालाई कोसेली।
ल पहिलादेखि गाउँ न म।
ठिकै छ है, स्विजरल्यान्ड हो साथीहरू, स्विजरल्यान्ड।
स्विजरल्यान्डको कटु हेरेर दौडेर
हामी त हिँडिरहेको छ नेपाली गोन्डोलाजहरू, नेपाली
सेल्फ गोन्डोला। ओए त्यहाँ माथि के हिँडेर
प्यानोरामा हेर्नुहोस् है, मान्छेहरू कुकुरहरू पनि लिएर आइरहेको छ। अनि गएर माथिपट्टि चाहिँ बल्ल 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 हिमाली क्षेत्र लाग्यो। त्यो अगाडि म चाहिँ यहाँ जुम गरिदिनँ, मसँग त्यो क्यामेरामा अप्सन त छ कि, तर उहीँ नजिक जान्छु नि त म हिँडेरै। त्यहाँ गइसके पछाडि यसो देखाउँला रुखहरूमा हिमाल हिउँ परेको छ है त। यही नै हो कुरो, यतापट्टि हिउँ यस्तै हानिन्छ। ए मासा, मसँग चाहिँ प्रपर हिउँको सुहरू छैन अहिलेलाई होइन, हामी चाहिँ एकछिनको लागि मात्र आएको हो। त्यो कुरोहरू हामी चाहिँ देखाउँदै देखाउँदै त्यस सिनेरी यो हिउँको चाहिँ देशमै गएर समेट हान्ने सानो सानो हिमालहरू भविष्यमा हेरौँ कहिले हुन्छ, आशा गरौँ त्यो दिन छुट्टै आउला। ए यहाँनिर मोटर बाटो पनि छ क्या फेरि, यहाँ त गाडी चलाउन छुट्टै मजा आउँछ जस्तो लाग्यो यार। एउटा अगाडि गएर लडेको गाडी अलि देखिन्छ होला, म नै चलाइदिन्छु होला यो गाडी त गुरुरै हिउँमा चिप्लिँदै जान त मजा हुन्छ होला फेरि। ओ गाडी देख्नुभयो, गाडी यसरी गुरुकिँदै जान्छ त त्यति साह्रो चिप्लिने खाले हिउँ त छैन होला। हामी यहीँ नै छौँ होइन, यहाँनिर यो धर्को देखिन्छ नि गाइज होइन, नातिजहरू। यो चाहिँ मान्छेले यस्तै क्या गाडा जस्तो बनायो नि, तर बिना पाङ्राको काठको। मैले अहिले देखाइदिएँ देखाएँ कतै बाटोमा, त्यस्तोबाट स्लोपी छ नि त, गुर्रो गुर्किँदै आउने। पहिला पहिला हामी चाहिँ बाँसघरीमा सुपला यो ओह्रालोमा राखेर चप्लिँदै जान्थ्यौँ, यिनीहरूकोमा हिउँ भइहाल्यो, लर्किने चिज भयो त भन्ने ट्याक्क बस्ने लर्किने। यहाँ चाहिँ हिउँहरू छ बाटोमा, केयरफुल भएर हिँड्नुपर्ने हुन्छ, प्रपर गियर छैन नि त हामीसँग। त्यही कुरो ठिकै छ भनौँ है, यिनै कुरो हल्का अब अँध्यारो अँध्यारो देखिरह होला, लाइटिङ अलिक कम नै छ। मसँग त्यति साह्रो नलेज पनि छैन यो गोप्रोबाट कसरी त्यति साह्रो लाइटिङ मिलाउने भन्ने, अहिले हल्का तलमाथि छ होला है त। अब बाबै सर्दै जान पनि पर्ने स्थिति आउन सक्छ अथवा फर्किने समय नै आउन सक्छ, किनभने यो के छ भन्दाखेरि आइसी रोड छ नि त। पहिला यो अहिले अगाडिसम्म चाहिँ एक खाली खाली थियो होइन पार्ट, अब किन भन्दा यहाँ टेक्यो भने चाहिँ ग्रिप छैन नि त, लरक्क लर्किन सकिन्छ, नाकको भर जान पनि सकिन्छ है। त्यही हो कुरो। दाइ उता चिच्याइराख्नु भएको छ, अनासना बोलिराख्नु भएको छ। तपाईँ त यहाँ हिमाल क्षेत्रमा साम्बाला फिल्म सुटिङ गरे जस्तो छ त सर, साम्बाला फिल्ममा सुटिङ गरे जस्तो देखिरह त। यति आइरहेको छ उताबाट, एकदमै लोपोन्मुख प्राणी हो यति, यतिले यसरी हात पनि चलाउँछ है। जुम गर्न अलि मिल्दैन कि गोप्रो डाइरेक्टबाट यसो जुम गऱ्यो कि यार सिधै मिल्दैन होइन जुम गर्न, के हो काण्ड, यस्तो गरौँ त मिल्दैन।
तर पग्लेकोमा गाह्रो हुँदो रहेछ।
यति लोपोन्मुख यति के भन्न चाहनुहुन्छ? ऊ पछाडिपट्टि
अनिल प्लस अस्मिता लेखिदिन्छु म यहाँ।
को फेरि अस्मिता नि?
अस्मिता भनेको मेरो बुहारी हो।
ए हो, ल धन्यवाद, ठिक छ ठिक छ ठिक छ। ल चता चता उताखेरि अर्को यति आउनुभएको छ, यति टू है त। त्यही हो खासै यतापट्टि क्या रुख छ नि त, यतापट्टि रुखहरू। उता यति नम्बर 3 गइसक्नु भएको छ। मायापिरती यहाँ देखिरहेको छ सपना दिदीलाई। ल ल ल यस्तो हुनुपर्छ ल। हे देख्नुभयो नि, हामी माउन्ट पिलाटसको बिच त नभनौँ होइन, नेपाली क्रिकेटको जर्सी लिएर तपाईँको हजुरबा होइन क्रिकेट माया गर्छ नि त, त्यो जर्सी लिएर यो माउन्ट पिलाटसको अगाडि चट्ट लाएर एउटा भिडियोमा फ्रेममा परौँ भन्ने एउटा इच्छा थियो है। यो जर्सी म अरू ठाउँमा पनि लगाउन सक्छु, अरू ठाउँमा पनि लगाउन सक्छु। त्यही हो हजुरको हजुरबा जर्सी, नेपाली जर्सीमा अलिक नजिक अलिक फोकस गरौँ सर, अलिक नजिक नजिक आउँ, नजिक नजिक अलिक अलि उज्यालो देखिन्छ कि। ए ए ए चतर किन कालो देखिरह? त्यही हो नेपालको जर्सीमा होइन, माउन्ट पिलाटसको फेदमा बसिरहेको छु म। फेदमा भन्दा पनि अलि माथिपट्टि हाइटमा, नेपालको लेखी त अब त्यो हाइटको के कुरा गर्नु र, यहाँनिर देखाइदिन सक्नुहुन्छ यहाँको यो प्यानोरामिक भ्यू होइन।
कसरी अँध्यारो हुन्छ त? क्लिक गर न त्यहाँ।
चट्ट करण दाइले चट्ट यतापट्टिबाट प्यानोरामिक भ्यू देखाउँछु नि त।
रोक त रोक त्यहाँ अर्कै मोडमा गएको जस्तो लाग्यो।
कस्तो बिचमा कस्तो दामी आएको थियो
जाडो भए पनि म बैंस देखाएर नेपालको जर्सीसहित भिडियो, मेरो नाम त छैन होइन, I love Nepal, I love Nepali jersey.
यस्तो गऱ्यो भने यस्तो फोकस हुन्छ क्या।
अझै मैले एउटा अर्को कुरा देखाउन सक्छु।
गर्न मिल्छ क्या।
यहाँ माउन्ट पिलाटसमा आएर म के गर्छु भन्दाखेरि, मसँग
न यता
कस्तो गर्दाखेरि
यो के छ भन्दाखेरि, यो मसँग छ नेपाली भातगाउँ टोपी, नेपाली सेपाली थाहा छैन है, सेपाली अरे फेरि। अनि म यस्तो पारा देखाउँछु, पारा यता गोजीमा राख्छु ल। अनि गएर यो टोपी के लगाउँछु, यस्तो लगाउँछु टोपी। यो टोपी कस्तो बाङ्गे टेङ्गे भयो होला, यस्तो गरेर राखौँ होइन।
पख्नु दाइ, मैले एकछिन सिक्छु कि
फुल खिच न मेरो फुल।
ओइ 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 चतर चतर, नो मामा नो मामा, ल चस्मा लगाइदिउँ नि त। यसरी चाहिँ फेरि नेपाली टोपी पनि देखाएर होइन खतरा तरिकाले। अब उज्यालो देखिएन जस्तो लागिरह है यो, त्यस्तै अलिक यो कस्तो कस्तो यो लाइटिङ अलिक नमिलेको कारणले गर्दाखेरि नेपाली टोपी होइन यस्तो गरेर
अँ यो
हाम्रो एक्सपोजरै कस्तो
देख
कस्तो हात पिजाएको पोजिसन।
कम भएको कि कस्तो कस्तो भयो?
एक्सपोजर लास्टै कम है, पछाडि अलि लाइटिङ नै राम्रो छैन, अँध्यारो अँध्यारो छ, यतापट्टि पनि देख्यो न। अलि टोपी त तोरी चाहिँ देख्यौँ होला है।
ल यता चाहिँ ठिक छ। ल
ए तोरी तोरी केटो म, नेपालको जर्सी लगाएर आएको तोरी केटो म है। अहिले मोबाइलबाट खिचेको भए अलि उज्यालो आउँथ्यो, अहिले गोप्रोबाट खिचिराखेको छौँ, ठिकै छ, Not a big problem होइन।
पर्फेक्ट नहुन सक्छ, यो ट्राई गरेर आयो होइन, त्यो एउटा त बिग्रियो है।
टोपी लगाएर खिचेको, टोपी अलि राम्रोसँग आइरहेन होला। म नेपालको जर्सीमा एउटा दुइटा फोटो खिच्छु, त्यहाँपछि फेरि हामी कपडा लाउनुपर्छ, चिसो हुन्छ नि त। ल यसो दिउँ त समात त मेरो नेपाली हो, मलाई गर्व छ।
यो मन त मेरो नेपाली हो,
त्यहाँपछि त्यो अब आउनु गाह्रो छ।
हाम्रो पुर्खाले
सब सब लास्ट देशभक्ति देखाए जस्तो है।
कति व्यथाहरू सहेर गर जे बन जतासुकै लैजाऊ मलाई,
ल जतासुकै लैजाऊ मलाई, यो मन त मेरो नेपाली हो, मलाई गर्व छ हाम्रा पुर्खाले कति व्यथा सहेर।
यो मन त मेरो नेपाली हो, हाम्रो
अहिले पछारिन्छ भ्याएको त पछाडि चाहिँ होइन, जोस दिउँ त।
ल।
यहीँ नै हो स्विजरल्यान्ड, ढुङ्गा माटा छन् स्विजरल्यान्डमा। के गर्नु, हाम्रो घरतिर जस्तो स्विजरल्यान्डको ढुङ्गा माटो। स्विजरल्यान्डकोमा ढुङ्गा फाल्छु यसरी। ओ यो ए कसरी भन्छ, ओ यो रातो प्रकाशलाई फोड्छु, सक्दिनँ भन्ने थाहा। ओए आइयो त बनाइदिएर आ सही हो। यस्तो ढुङ्गा माटा नि छन्, सबै त छ, same to same, same to same Nepal. मैले यसको बारेमा देखाउन चाहन्छु। यो किला ठोकिरहेछन् यसमा रसी बाँधेर, पुरो सकेट पनि खतरा छ त। यताबाट उता नजाऊ है भाइ साथी भनेर होला क्या, तर उता अब यहाँ समातेर हिँड्न त होइन, यो त समात्ने जस्तो त छैन। त्यही यसो बार ब्यारेज लगाएको, त्यही हामी धेरै माथि त जाँदैनौँ, रिक्स नलिउँ भनेर। क्या पता होइन, के थाहा फेरि बिचरा कोही लडाइँमा लड्यो भनेपछि लाग्छ नि त, के भन्छ यो खुट्टामा लाग्छ नि त, बेसरी लाग्छ होइन, हात खुट्टामा लाग्ला। प्रपर गियर्स नभइकन चाहिँ सकेसम्म किन जानु माथि माथि भन्ने कुरा। सकेसम्म अलिक माथिसम्म जान्छौँ अनि फर्किनु पनि पर्ने छ। यतापट्टि यस्तो भइरहेछ, दाइहरू यता आउँदै हुनुहुन्छ। आशा गरौँ यहाँ माथिसम्म। यहाँ चाहिँ हिउँ छ है, ल दाइहरू मलाई थाहा यहाँबाट जान मान्नु हुँदैन, म एकछिन माथि पुगेर आउँछु। म चाहिँ यहाँनिर यस्तो यस्तो बाटो हिँडेर आएँ यहाँसम्म होइन। यतापट्टि चाहिँ गाडी पनि गाडी बाटो पनि छ, यतापट्टि अलिक भ्यू देखियो नि त राम्रो। यहाँनिर यो मैले भनेको ठाउँ, यतापट्टि यो उतापट्टि पारिपट्टि केबल कार पनि छ, त्यो केबल कारको लाइन भयो। यतापट्टि चाहिँ यो हाम्रो तलको पाटो भयो, दाइ अलिक तल हुनुहुन्छ। म चाहिँ धेरै माथि चाहिँ जाँदैन, यता एक्लै जाने कुरो पनि भएन, यता अलिक उस्तो रिक्स हुन्छ फेरि लर्किने मान्छे त्यो मोटर बाटो नि हिँड्दो रहेछ, त्यो गाडीको बाटो हिँडे चाहिँ सजिलो हुन्छ। त्यही म यहाँनिर छु, यसो अलिक माथिसम्म पुग्छु। यिनीहरू चाहिँ त्यही हिसाबको जुत्ता लान्छ, लर्किनु कम लर्किने खाले। त्यही यतापट्टि हेर्छु अनि अलिअलि यहाँनिर गएर यसो हल्का यसो प्यानो यसो भ्यू दिन्छु, अनि त्यहाँपछि चाहिँ झर्नु पर्ला। त्यो ग्वाप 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 हाने चाहिँ के हुन्छ भन्दाखेरि जुत्ता गड्छ यसरी, त्यहाँ सर माथिसम्म पुग्नु सकिन्छ क्या मस्त। यहाँ त यस्तो छ नि त हिउँ त धेरै माथि जाँदैन, हामी दाइहरूसँग पारिबाट जान्छु। यो म बाटो मोटर बाटो यस्तो सहरमा जान्छु, दुम दुम गर्दै। यहाँ मान्छेहरू हिँड्ने मेरो जस्तो जुत्ता लाएर नि, यो नर्मलै हिउँवाला हो, खासै फरक पर्दैन। ए यहाँनिर चाहिँ गाडीहरू चाहिँ यता आउँछ मस्त। यो पारा साठै यो सर यो यताबाट यस्तो छ गाडीहरू, यस्तो गाडीको बाटोबाट हिँड्ने भने त सजिलो। ऊ पारिपट्टि चाहिँ केबल कार। यही हो। अब यहाँ त माथि म जाँदैन। हामी चाहिँ अब डाउनमा जाँदैछौँ तल तल होइन, साइकल लिएर हिँडेर। अहिले चाहिँ मोटर बाटोको पार्टबाट आइरहेको छौँ भनेर जान त सकिन्छ। अब चाहिँ जस हल्का स्लोपी मोटर बाटो छ होइन। यतापट्टि चाहिँ यो त्यही अघि केबल कार, हामी यतातिरै छौँ कि, हामी यतापट्टिबाट आएको थियौँ कि अघि सर्टकट जस्तो।
भेट्छ नि त।
अब त के का सर्टकट, के का लङ कट भनौँ न। यहाँनिर हामी आएको छौँ केबल कार, यहाँनिर देख्न सक्नुहुन्छ सरर चतर चतर। यहाँ यहीँनिर यहीँ वरिपरि घुमिरहेको छन्।
ल जाने
यहाँको सम्पत्ति यति नै हो। फोटो खिच्ने कार्यक्रम भइरहेको छ यता,
बजार।
तर लाइन हुन्छ टक्सिन।
यता फोटो खिच्ने कार्यक्रम भइरहेको छ। हामी यहाँ छौँ, यो हाम्रो चतर चतर हो। के छ प्यानोरामा भ्यू नहान्ने फोटो बाहिर पछाडिको भ्यू सहित निकालिदिए ठिक छ, नत्र म यस्तरी फोटो काटेर सिक्छु। ओ यति यहीँ गर्छु, यति गर्छु होइन, पछि गएर मैले भविष्यमा होइन ठिकै छ सर भइसक्यो, भविष्यमा यति काटेर नि यति निकाल्न पाएँ नि त फोटो। यस्तो गरेर राम्रो आएछ नि, यस्तो गरेर यस्तोवाला रोक्यो भाइ, यस्तोवाला रोक्यो, अर्को फोटो आयो होइन, अर्को फोटो आयो, अर्को फोटो आयो, अर्को फोटो। कता केबल कार, हामी केबल कारको नजिकतिर आइसकेको छौँ।
हान्दै त सर।
अब चाहिँ भिडियो चाहिँ अन्तिम अन्तिम अवस्थामा पनि पुग्दैछ। यिनै हुन् केबल कार, डल्लाहरू, गन्डोलाहरू, यतापट्टिको डाँडाहरू भनौँ, माउन्टेन त के भन्नु यस्तो तोरीहरूलाई। यहीँ हो स्विजरल्यान्ड, यहीँ हो लुसेन होइन, माउन्ट पिलाटस, पिलाटसको डब्बा, गुड्किया गुर्के होइन, कमाइरहेको छ स्विजरल्यान्ड तोरीहरूले।
ठिक छ, ठिक छ, ठिक छ, दामी दामी दामी। यस्तो दिउँ त स्टेबल राम्रै भइरहेछ गोप्रो। त्यही हो कुरो कहानी है। गुडिया गुडे गुडिया गुडे गुडिया गुडे छन्। अब चाहिँ हामी अलिक तलतिर गएर भिडियो एन्ड गर्छौँ दाजुभाइको साथमा एकचोटि बाई बाई भनेर। अब चाहिँ हामी जस यता माथिपट्टि पायो त्यो पिलाटसको अलिअलि बेसेस हेरेर आइयो।
टेक्नोलोजीले सरलाई फक हानिरहेको छ है।
अझ अघि आएकै बानफतिर आइयो, यो बानफ अरे पिलाटसको यो सेन्ट्रलमा आइयो। यताउति अब चाहिँ हामी अब घर जानुपर्ने हुन्छ। अब चाहिँ के हुन्छ भन्दाखेरि बानफमा गएर हामी चाहिँ बसमा बोलोग्नातिर जानुपर्ने हुन्छ इटालीको। धेरै लामो छ यात्रा बसमा। त्यही हो, अब दाइहरू नि अब माथि हिँडेर आउनुभएको, अब जस थकान मुलुक हुन्छ, केही दुई शब्द दिनुहोस्।
हामी माउन्ट पिलाटस जाँदै थियौँ है, गइयो पनि अलि माथिसम्म, तर विभिन्न कारणले गर्दाखेरि समयको पाबन्दी अनि गएर अब त्यहाँ जानको लागि चाहिने चिजहरू विभिन्न कारणले गर्दाखेरि हामी फर्क्यौँ।
लाइन भनौँ न, मेन भनेको चाहिन्छ त्यहाँ धेरै चाहिँदैन
लाइन एउटा कुरा त अर्को मेन कुरा भनेको केबल कारबाट जान मिल्थ्यो, त्यो क्यु देख्दाखेरि त हो my God, टियुमा ट्रान्सक्रिप्ट लिनेको भन्दा पनि ठुलो भिड थियो है।
क्यु हो, त्यही भएर मिलेन। सरले दुई शब्द।
मेरो दुई शब्द चाहिँ दुई शब्द सक्यो।
ल बाई बाई टाटा।
तर होइन, जे होस् मलाई चाहिँ मेरो त अब म आइसकेको ठाउँ हो नि त यो।
जुङ्गामा त हिउँ परिरहेको त्यतिकिन।
हिउँ के अरे भित्रबाट आएको हिउँ हो कि
सरले यस्तो खतरा पन्जा किन्नुमा त्यसले पुछ्नु न।
भित्रको हिउँ हो कि बाहिर ए त्यही हो।
होइन नि, हिउँ नै हो।
जे होस् मलाई चाहिँ रमाइलो लाग्यो होइन। अनि यहाँ चाहिँ मान्छेहरूको त्यो चमक धमक देखेर होइन, यिनीहरू कति भ्रममा छन्, यिनीहरूलाई चाहिँ माउन्टेन भनेर, माउन्टेन पिलाटस भनेर होइन, कति चाहिँ स्क्याम गरिरहेको छन् जस्तो लागिरहेको मलाई चाहिँ होइन। अब नेपाल त अब नेपालको यो डाँडा पनि होइन नि त खासमा माउन्ट पिलाटस त।
बस आइसकेको छ जस्तो छ।
अनि ल बस आइसक्यो होइन, यति भन्दै।
दुई शब्द बाई भनिदिउँ।
ल गाई गाई Bye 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 bye.
ल ल टाटा बाई बाई। ल।